कहिले अदालत, कहिले के कहिले के गर्दा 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 बढी डिप्रेसन बढेछ क्या मेरो।
बिचरा नरौ नानी नरौ, कोही छैन नि के गर्नु त होइन, जिन्दगीमा बिचरा कोही नभएपछि
पवनजी आफै आएर बोल्नु भएछ कि जाँडले लडेको, रक्सी खाएर लडेको, यसले धेरै रक्सी खान्थ्यो भनेर।
तपाईँ खानुहुन्थ्यो अरे पहिला पनि?
खान्थेन रक्सी खान, तपाईँहरूसँग भेट्दाखेरि मैले कहिले रक्सी खान्थ्यो? तपाईँहरूसँग कतिचोटि सङ्गत गऱ्यो, एन्जाइटीले कति कति गाह्रो भएर तपाईँले अब डिभोर्सै उहाँहरू म बुढी नै होइन, मेरो डिभोर्स भइसकेको भनेर उहाँले भन्नुहुन्छ भने अदालतमा गएर डिभोर्स हुन्छ होइन, वकिलको अदालत जिल्ला अदालतमा हुन्छ नि होइन, त्यो त सहमतिमा यति दिने यसो कागज पो भएको हो त।
होइन, यस्तो हुन्छ।
डक्टरले पनि औषधि बढाइदिनु भएको थियो, खाँदै अब गरि नै रहेको थियो।
पानी लियो
अब बहिनी चाहिँ 3 दिनदेखि बहिनी ज्वाइँ चाहिँ उता इन्डिया जानुभयो। एकैचोटि मान्छेहरू आएर के के खिच्दैछ के के गर्छ मलाई केही थाहा छैन। अनि पछि चिनेको दाईहरूले दिदीहरूले मलाई घरसम्म ल्याइदिनु भएछ।
अनि यहाँनिर 22,000 छ, यी समाउ त यहाँ 22,000 22 3 25,000 रुपियाँ मैले चाहिँ सुम्निमालाई सहयोग गरेको छु। पक्कै नै आउने दिनहरूमा चिन्ता नगर्ने मैले भनेको छु।
घरमा आएर पछि होस खोज्दाखेरि तिमी त यस्तो यस्तो अवस्थामा थियो, कहाँ गएको भनेर सोध्यो। म दबाई किन्नु गएको भन्यो। अनि तत्काल डक्टरलाई फोन गर्दाखेरि तिमी त अब डक्टर बाहिर छ, पोखरा छ, डक्टरको साइन बिना लोरी भन्ने औषधि पाउँदैन। त्यति झुट बोल्नु भएछ। अब हाम्रो डिभोर्स भइसकेको हो, डिभोर्स भएको हो, पुलिस प्रशासन र वकिल राखेर डिभोर्स भएको हो भनेर। यो 1.5 वर्ष त मैले कति भोगेको छु, कति पानी नखाई नखाई अदालत जाँदाखेरि खर्च, वकिलको खर्च, कति के के भोगेको छु मलाई थाहा छ नि त। बरु यसै भएन उसै भएन, मरे त सक्यो, यो दुःख त भोग्नु पर्दैन, त्यस्तो कुराहरू आउँछ। अनि फेरि चित्त बुझाउँछु, कति कुराहरू हेर्छु, मम्मी भर्खर दिदी बित्नुभयो, मम्मीको हालत के होला।
प्रकाश भुजेल गुरुसँगै सुम्निमा खालिङलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, जय शम्भु।
स्वागत छ।
धन्यवाद हजुर सबैलाई।
कस्तो छ स्वास्थ्य अवस्था सुम्निमाको अहिले?
अहिले पनि गाह्रै भइरहेछ, 2-3 दिन भयो दबाई खाएर चाहिँ अहिले पनि हस्पिटलबाट आएको। हजुर।
हस्पिटलबाटै आउनुभएको है? ओके। गुरुले चाहिँ कसरी सम्पर्क गर्नुभयो सुम्निमालाई? अब त्यो अवस्थाहरू पनि देखिहाल्नु भएको थियो होला, सामाजिक सञ्जालमा धेरै भिडियोहरू पनि आइरहेको छन् अहिले पछिल्लो समयमा, होइन?
मैले जब त्यो सामाजिक सञ्जाल हेर्दै गइरहेको थिएँ, यसो हेरेको बहिनी रहेछ लडिरहेको होइन, अनि पुरै बिचरा भनौँ न यो जिन्दगीमा एउटा कुरा जसले माया गर्छु, जसले तिमीलाई साथ दिन्छु, जसले तिमीलाई जन्म जन्मसम्म होइन तिम्रो सात जुनीसम्म छोड्दिनँ भन्छ, जुन चाहिँले माया गरेको मान्छेले फ्याट्ट छोडिहाल्यो भने विकल्प भनेको एक्लै कहिले पनि जिन्दगी चल्दैन क्या। दुईजना साथी चाहिन्छ जिन्दगीमा होइन। बुढा र बुढी के को कारण भने बुढा र बुढी भन्नु नै एकअर्काको साथी हो क्या होइन, दुःख र सुखलाई पनि। अहिले त उसको त बिचरा न कोही यहाँ काठमाडौँमा यो नेपालमा न उसको बाबा न मम्मी न दाजुभाइ न काका न काकी न माइजू होइन, न कुनै साथीभाइ अलि राम्रै नै छन्, कुनै साथीभाइ छन् होइन अप्ठ्यारोमा पारिदिने, आपतमा पारिदिने, विपदमा पारिदिने, कुनै भएको जेलसम्म मजाले खाइदिने, नभएपछि होइन बिचमा छोडिदिने होइन। अब मैले त पछि थाहा पाएँ उसले त्यो डिप्रेसनको दबाईको औषधि खान्छ भन्ने। अब कतिले त्यो लडेको ठाउँमा पनि अनेक कुराहरू गरेछ होइन, ए रक्सी खाएर लडाएछ, यसरी लडाएछ होइन। डिप्रेसन भनेको के हो त, एन्जाइटी भनेको कस्तो रोग हो त होइन। तपाईँ रक्सी खाएको त होइन, तपाईँले भिख खाएको जस्तो हुनेछ क्या। जब त्यो औषधि लट्ठ पारेपछि तपाईँ रक्सी खाएको मात्र होइन होइन, तपाईँलाई त त्यहाँ गाँजा पनि खाएको देख्नुहुन्छ, भाङ पनि खाएको देख्नुहुन्छ होइन। छोरी मान्छेले त्यत्तिकै खाएन त होला नि, खाए पनि बिचरा त्यत्तिकै खाएन होला नि यत्रो उमेरमा होइन। अगाडि बढ्छु भनेर सङ्घर्ष एउटा स्ट्रगल बोकेर आएको मान्छे आज कहाँ कहाँ ल्याएर अर्काको ठाउँमा ल्याएर छोडिदिँदा होइन, त्यहाँपछि आफ्नो चरित्रमाथि त्यत्रो भनौँ न हत्या भनौँ न चरित्र हत्या हुँदा उस्तै छोरी मान्छे भए सायद मरिसक्थ्यो होला, ऊ त धन्न बाँचिरहेको छ। त्यही भएर मैले चाहिँ के गर्नुपर्छ भने उसको सहारा हामी बन्नुपर्छ होइन। पक्कै नै हामीले उसलाई सानो सहयोग गऱ्यौँ भने उसको आत्मबल बढ्नेछ, आउने दिनहरूमा उसले राम्रो बाटोमा हिँड्नेछ होइन, राम्रो कार्यहरू हिँड्नेछ। म चाहिँ के भन्छु भने कसैलाई मुद्दा मामला गरेर कसैलाई फसाएर तिमी पनि ठुलो मान्छे बन्दैनौ नानी होइन। जसले जति दिन्छ त्यो हात थापेर खानु ठुलो कुरा हो, राम्रो कुरा हो। झगडा गरेर काटमार गरेर हान्नाहान गरेर जिन्दगीमा आफूलाई नै क्षति हुनसक्छ होइन। यो कुरामा चाहिँ विचार गर्नु, साथीभाइले उचाल्न सक्छन्, यस्तो गरौँ उसो गरौँ, त्यसलाई यस्तो गरौँ त्यस्तो गरौँ भन्न सक्छ होइन। उस काटमा नलाग्नु, आफ्नो काम गर्नु, होटल व्यवसाय जे गरे पनि सानतिनो होइन, नाङ्लोमा किन पसल नहोस् होइन।
जे गरे पनि एउटा सानो काम गरेर होइन, भोलि पैसा कमाएर यो समाजको अगाडि राम्रो बन्यो भने, हुन त यो समाजले कहिले एकचोटि होइन, मान्छेलाई एकचोटि बदनाम भएपछि, एकचोटि मान्छेलाई समाजले नराम्रो भन्न थालेपछि यो समाज त त्यतैपट्टि लाग्छ होइन। हुन त अब कागलाई अब मानव कि एउटा कागलाई मानव कि दुधले नुहाएर सेतो हुने त होइन होइन, मान्छे हो, तर मान्छे एकचोटि गल्ती हुन्छ, गल्तीलाई माफ गरिदिनुपर्छ भन्ने मेरो विचार। र मलाई के लाग्यो भने सुम्निमालाई सानो म मेरो मानव सेवाको तर्फबाट, प्रकाश मानव सेवा नै दिनदुखीको सहारा हो क्या, असहायको सहारा हो क्या। र मैले सानो सहयोग गरेँ भने सुम्निमालाई औषधि खानलाई होइन, उसलाई ताउलोमा जाउलो अड्को फड्को तेलको धुप भन्छ होइन, कतै उसलाई पनि एउटा आत्मबल विश्वास बढेर आउँछ। मेरो त प्रकाश गुरुजी जस्तो व्यक्तित्व मलाई सहयोग गर्ने व्यक्ति हुनुहुन्छ भन्ने उसलाई एउटा आत्मबल छुट्टै आओस् होइन, उसलाई एक्लो फिल नहोस् र उसलाई कोही पनि छैन जस्तो फिल नहोस् भनेर मेरो मानव सेवाले उसलाई सानो सहयोग गर्न लागेको छु।
ओके, सुम्निमा चाहिँ त्यो सडकको अवस्थासम्म चाहिँ कसरी पुग्नुभयो? पहिला त्यहाँबाट जाऊँ न होइन। तपाईँ 3 दिनदेखिबाट सडकमा सुतिराख्नु भएको अवस्थाका ती भिडियोहरू अहिले सामाजिक सञ्जालमा अत्यन्तै भाइरल भइरहेको छ। हिजोको सुम्निमा र आजको सुम्निमामा चाहिँ मैले धेरै फरक देखिरहेको छु, किनभने हिजोको दिनमा म पनि सायद सम्भवतः सँगै थिएँ होला सुम्निमासँग होइन। त्यो अवस्थासम्म चाहिँ सडकमै पुग्नुपर्ने अवस्थामा चाहिँ कसरी आइपुग्नु भयो? तपाईँ बिचमा अलिकति कन्ट्याक्टलेस पनि हुनुभएको थियो।
होइन, यस्तो भयो, यो 1.5 वर्ष चाहिँ यो केसले गर्दा, केस मामलाले गर्दा कहिले अदालत कहिले के कहिले के गर्दा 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 बढी डिप्रेसन बढेछ क्या मेरो।
बिचरा नरौ नानी नरौ, कोही छैन नि के गर्नु त होइन, जिन्दगीमा बिचरा कोही नभएपछि रुनु विकल्प र होइन बौलाउनु विकल्प अरू के नै छ र होइन। यो काठमाडौँ सहर पानी बिना
अनि डक्टरले पनि औषधि बढाइदिनु भएको थियो, खाँदै अब गरि नै रहेको थियो। अब बहिनी चाहिँ 3 दिनदेखि बहिनी ज्वाइँ चाहिँ उता इन्डिया जानुभयो हो, अनि अब छिट्टै आउँछु भनेर उनीहरूको कागजपत्र बनाउनु थियो र गयो। अनि 3 दिनसम्म दुईचोटि औषधि छुटेको थियो। अनि औषधि लिनु जानुपर्छ भने फेरि त्यतिकै दिँदैन औषधि पनि, बिमारी नै जानुपर्छ। अनि अरू बेला एक्लै जान्थिनँ, बहिनी लगेर जाने गर्थेँ। अनि त्यो दिन पनि राम्रैसँग घरबाट निस्केको, ढोकासोका लाएर सबै राम्रैसँगले गएको, पुल काटेको पनि थाहा छ, राम्रैसँगले गयो। गएपछि त्यहाँनिर बाहिर उतापट्टि गएर दिदी, एउटा दिदी थियो त्यहाँनिर, म टोइलेट पस्छु ल भनेर टोइलेट पस्यो। त्यसपछि मलाई केही थाहा छैन कि म ढलेछ ढलेछ अनि मलाई थाहै भएन।
बिहोस
त्यो एकैचोटि मान्छेहरू आएर के के खिच्दैछ के के गर्छ मलाई केही थाहा छैन। अनि पछि चिनेको दाईहरूले दिदीहरूले मलाई घरसम्म ल्याइदिनु भएछ। अनि पछि होसमा आएर अब 1-2 घन्टापछि, त्यस्तो त घरभित्र पनि हुन्थ्यो अरू बेला पनि 1-2 घन्टा, तपाईँलाई पनि कति त थाहा छ त्यो बिमारको। अनि मलाई बरु खुल्ला ठाउँमा कतै राखिदिएर कि तत्काल मेडिकल हस्पिटल लगिदिएको भए होइन अब ठिक हुन्थ्यो नि त डक्टरकोमै। तर भिडियोहरू सबजनाले खिचिदिनु भएछ आएर। अनि घरमा आएर पछि होस खोज्दाखेरि तिमी त यस्तो यस्तो अवस्थामा थियो, कहाँ गएको भनेर सोध्यो। म दबाई किन्नु गएको भन्यो। अनि तत्काल डक्टरलाई फोन गर्दाखेरि तिमी त अब डक्टर बाहिर छ, पोखरा छ, डक्टरको साइन बिना लोरी भन्ने औषधि पाउँदैन, एकदम डेन्जर हो, डिप्रेसनको पनि लास्ट स्थितिले खाने हो औषधि, जहाँ सोद्धा पनि हुन्छ तपाईँहरूले। अनि 3-4वटा चाहिँ म आउने आएपछि फलोअप गर्नुपर्छ, 3-4वटा चाहिँ इमर्जेन्सीलाई लगिराख्नु भन्नुभयो डक्टरले। अनि एउटा भाइलाई पठाइहाल्नु भयो दाइहरूले। अनि त्यसपछि औषधि खाएपछि बिस्तारै सोध्नुभयो, पानीहरू खायो। अनि सोद्धाखेरि म यसरी औषधि लिनु गएको हो खासमा, अनि ढलेछु त्यसरी भनेर भनेँ मैले। अनि पछि पो फोनतिर हेर्दाखेरि त पुरा भाइरल भइरहेछ भिडियो। अनि त्यसपछि मैले सोधेँ दाइहरूलाई, अरूलाई सोध्यो के भएर कसरी मिडियाहरू आयो, कसले बोलायो भने त्यहाँको मान्छेहरूले बोलायो, अब चिनेकै मान्छेहरूले बोलाएछ, अनि रक्सी खाएर बाटोमा लडिरहेको अवस्था भनेर। अनि गालीहरू एकदम धेरै आयो कि। अनि झन् त्यो रातिदेखिको झन् गाह्रो भयो। अनि सुसाइडहरू पनि गर्नु।
नरो नानी, पिर हो क्या यो सबै होइन। एउटा सानो कारणले गर्दा मान्छेले होइन मर्न शुद्ध पुगिसकेको छ क्या अब जिन्दगी भनेपछि। र छोरा केटा र केटी भनौँ जो
अनि अब त मम्मी त अलिअलि बोल्नु, मम्मीसँग त बोल्नु दिनुहुन्थ्यो घरमा पनि, दादा त रिसाउनु भएको थियो पहिलाकै पवनसँगको केसले है, तर मम्मीसँग पनि बोल्नु दिनु भएको छैन अहिले त।
न आँसु पुछ, आँसु पुस्नु
अनि बहिनी रोएर केही छैन, अब छिटै कागज गरेर आउँछु भन्दा बहिनी ज्वाइँ पनि अब मैसँग बसिरहने कुरा भएन, उनीहरू भनेको केही काम गरी खानुपर्ने हो, बेङ्गलोर जान्छु भन्दै, तर मलाई एक्लै छोड्नु मिल्दैन डक्टरले, यो केस सकिन्जेलसम्म, अब पवनको केस क्लियर हुनेसम्म एक्लै नछोड्नु उसलाई भने घरमा रुममा पनि मलाई एक्लै छोड्नु मिल्दैन के।
अनि त्यस्तो हुँदाखेरि चाहिँ त्यसरी ढल्दाखेरि चाहिँ तर साह्रैतिर चाहिँ रक्सी खाएर ढलेको यो भनेर अब कुरा आएछ। त्यहाँ र पनि मैले बोल्थेँ, मैले मेरो च्यानल खोल्छु, मेरो च्यानल खोलेपछि अब सबैलाई भन्छु यस्तो यस्तो भएको हो भनेर, दर्शकहरूले गलत बुझिराख्नु भएको छ भनेर मलाई लागेको थियो। तर पवनजी आफै आएर बोल्नुभएछ कि जाँडले लडेको, रक्सी खाएर लडेको, यसले धेरै रक्सी खान्थ्यो भनेर।
तपाईँ खानुहुन्थ्यो अरे पहिला पनि?
खान्थेन रक्सी खान, तपाईँहरूसँग भेट्दाखेरि मैले कहिले रक्सी खान्थ्यो? तपाईँहरूसँग कतिचोटि सङ्गत गऱ्यो, एन्जाइटीले कति कति गाह्रो भएर तपाईँले यता र उता पुऱ्याउनु भयो, पवनलाई बोलाउनु भयो, बरु पवन रक्सी खाएर कहाँ हराएर नआउने तपाईँहरू छ नि त साथी, त्यतिखेर रक्सी खान्थ्यो भने त त्यति बेला पनि खान्थ्यो नि त होइन।
होइन यस्तो हुन्छ।
अनि त्यसपछि पवनले बोल्नु भएछ कि यति झुट बोल्नु भएछ, अब हाम्रो डिभोर्स भइसकेको हो, डिभोर्स भएको हो, पुलिस प्रशासन र वकिल राखेर डिभोर्स भएको हो भनेर। त्यस्तो केही पनि भएको होइन, सहमतिमा आधी पैसा दिने आधी पछि दिने भनेर गाउँमा म पवनकै स्कुलको हेडमास्टरको त्यो उयो टिचरले साइन गराएर छोडेको हो होइन। कागज उसकोमा पनि छ, मेरोमा पनि छ कागज। अनि त्यसो भएको। अनि उसले अर्को कुरा मेरो दिदी बित्नु भएको अस्ति भर्खर हो, त्यो कुराले पनि मलाई बढी तनाव भएको थियो। अनि डक्टरले पनि कन्ट्रोल है, हजुर आफ्नै हो दिदी, अनि डक्टरले पनि कन्ट्रोल है सुम्निमा कन्ट्रोल, यस्तो बेला झनै गाह्रो हुन्छ भनिराख्नु भएको थियो।
तपाईँ आफ्नै दिदी?
अनि दिदी मृत्यु हुँदा पनि मैले फोन गरेँ अरे पवनलाई, अनि पैसा मागेँ अरे, अनि उहाँले हालिदिनु भयो अरे। अनि त्यो पैसाले चाहिँ मैले टल्लै रक्सी खाएर बसेँ, दिदी बित्दा पनि गइनँ भनेर भन्नुभएछ। त्यो सबै अडियोहरू सुनेँ क्या मैले। अनि झन् गाह्रो भएर म बाध्य भएर बोलेको, नत्र पवनको विषयमा बोल्न पनि थिएन। अनि यो जड्या हो भन्दै नराम्रो नराम्रो आरोप लाउनु भएछ कि। त्यसपछि चाहिँ गाली आउनु थाल्यो कि, नत्र त्योभन्दा अगाडि त मान्छे हो, मानव हो, के भएर लड्यो, के बिमार थियो कि भन्ने हुन्छ नि त मान्छेलाई। रक्सी खाएकै मान्छे थियो भने त्यही ठाउँमा लडेको ठाउँमा गएर सोद्धा पनि हुन्छ नि त, त्यतिखेरै मेडिकल गर्दा पनि हुन्छ होइन। तर पवनले त्यो बोलिसकेपछि चाहिँ गालीको वर्षा आयो कि हो रहेछ, रक्सी नै खाएको रहेछ, उसकै श्रीमानले भनिरहेको छ भन्ने कुराहरू आयो कि। मैले चाहिँ रक्सी खाएको र ढलेको पनि होइन, तपाईँहरूले देख्नु सक्नुहुन्छ, हस्पिटलको काटी यहीँनिर छ होइन, औषधि यहीँनिर छ, औषधि तिनवटा झन् अहिले बढेर तिनवटा लोरी खानुपर्छ। अहिले बहिनीहरू छैन, साथी छैन, घरमा एक्लै बस्नु सक्दैन, त्यो स्थिति छ। त्यही भएर म मिडियामा बोल्दिनँ पनि भनेको, तपाईँहरूलाई बोल्दिनँ पनि, बोल्नु पनि छैन भने मैले अहिले च्यानल खोलेको छु, सुम्निमा खाली च्यानल। अनि त्यहीँबाट भन्छु बरु सबैजनालाई यस्तो यस्तो भएको हो भनेर खासमा भनेर। उता सिक्किममा पनि सबैजना टेन्सन मानिरहनु भएको छ, मम्मी त दादा।
तपाईँ अब सिक्किम जानुहुन्छ यो केस सल्टाएर कि बाबा मम्मीसँग?
यो केस सल्टाएपछि थाहा हुन्छ। अब पवनले आएर उसले अब जति बोल्नु भएको छ, मैले पहिला पनि त मिडियामा भनेको सही छ भने उहाँ सही कि म सही हुन्छ, फेस टु फेस गरौँ न त भनेकै हो नि त, फेस टु फेस गरौँ भनेर। अब डिभोर्सै उहाँ र म बुढी नै होइन, मेरो डिभोर्स भइसकेको भनेर उहाँले भन्नुहुन्छ भने अदालतमा गएर डिभोर्स हुन्छ होइन, वकिलको अदालत जिल्ला अदालतमा हुन्छ नि होइन। त्यो त सहमतिमा यति दिने यसो कागज पो भएको हो त, त्यो बगै त छ नि। अनि त्यसपछि उहाँले वास्ता नगरेर अब डल्लै पैसा सबै कुरा दिइसकेको भए म पनि आफ्नो बाटो लाग्थेँ नि। अल्झिरहनु त यो 1.5 वर्ष त मैले कति भोगेको छु, कति पानी नखाई नखाई अदालत जाँदाखेरि खर्च, वकिलको खर्च, कति के के भोगेको छु मलाई थाहा छ नि त। धन्न बहिनी थियो साथ दिने, अब बहिनी पनि अहिले छैन। त्यो भएर अब मान्छेहरूले पवनजी अब ठुलो कलाकार हुनुहुन्छ, त्यसमा पनि छोरा मान्छे, अब उहाँले त्यही भएर चाहिँ उहाँको कुरा पत्याउनुहुन्छ धेरै जस्तो होइन। तर त्यो होइन कि म यतिकै भने त आफै स्ट्रगल गरेर यो ठाउँमा आएको मान्छे हो, तर 1.5 वर्षदेखिको यसरी भोगिरहेको छु पीडा, त्यो मलाई मात्र थाहा छ के।
अब गुरुले चाहिँ सुम्निमालाई सहयोग गर्छु भनेर आज यहाँ तपाईँले बोलाउनु भएको होइन?
यस्तो क्या जिन्दगीमा बिहे गर्नुभन्दा अगाडि होइन, जिन्दगीमा साथी रोज्नुभन्दा अगाडि कि गर्दै नगर्नु, गरिसकेपछि सानो कुरामा झगडा गरेर दुई बिचमा म तेरो अगाडि यो गरेर देखाउँछु छुट्टिएर, म तेरो अगाडि यस्तो गर्छु भन्नेले कि गर्नुपर्छ होइन। होइन भने हेर आज सुम्निमाको जस्तो होइन यस्तो परिस्थिति कतिजनाको परिगएको छ क्या। अनि ठिक छ उसले रक्सी नै खायो भने नि पिरले खायो होला होइन, कष्टले खायो होला, आफ्नो मर्नुभन्दा त बौलाउनु बेस नि होइन, मर्नुभन्दा त बरु मर्नको लागि उसले सजिलो बाटो रोजेको हो क्या त्यो भनेको होइन। डर हुन्छ नि त एक बारको जिन्दगीमा मर्नलाई होइन। उसले आफ्नो मर्नको लागि एउटा सुसाइड गर्नको लागि उसले आफ्नो जिन्दगी केही छैन भनेर अब यो समाज त अहिले सामाजिक सञ्जाल छ, खिचेर हालिदिन्छ, बेइज्जत गरिदिन्छ होइन।
अन्त त्यतिखेर भिडियोहरू खिचिदिनु हुन्थेन के, बरु मलाई लगेर कतै हस्पिटलमा कतै एक दुई घन्टा चिसो ठाउँमा लगेर राखिदिनु भएको भए होइन, आफन्त बोलाएर गर्दैन। चारैतिर भाइरल रक्सी खाएर गालीको वर्षा छ पुरा। त्यो देख्नु साथ झन् मलाई त यति गाह्रो भएर आउँछ कि मरिदिउँ जस्तो, झन् यत्रो बेइज्जत भयो, यत्रो अब जे भए पनि यत्रो कमाएको नाम यत्रो मान्छेले चिन्ने यस्तो स्थितिमा पुग्यो नि त। उहाँले अब होइन, उहाँले चाहिँ मेरो आरोप लाउनुहुन्छ भने मेरो बुढी होइन रहेछ भने उहाँले त्यो कागज लिएर आएर सबै अगाडि नै मिडियाको अगाडि फेस गर्नु सक्नु पर्यो नि त। कानुन पनि छ होइन, उहाँ अगाडि आउनु पनि मान्दैन, आउनु पनि हुँदैन। अनि मिडियामा चाहिँ आएर बोल्नु भएछ कि त्यो जँड्याहा हो, जाँड खाने, मलाई खुकुरीले खेदाएको के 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 भन्नुभएछ। अनि पाहुनजीको त कुरा सुन्छ नि त दर्शकले, बा हो कि भनेर। म भनेर त अब उहाँ त झन् नेपालकै हो, यहाँकै कागज भएको मान्छे हो, मलाई त के भनेर धम्काउनुहुन्छ, तेरो बिहा दर्ता छैन, नागरिकता छैन, कसरी तँलाई एक रुपियाँ नदिँदा पनि हुन्छ, त्यसरी त्यस्तो भन्नुहुने के।
ठिक छ, त्यो कुरामा नजानु।
सक्यो अब त्यो कुरा।
यो मेरो सानो सहयोग छ। पक्कै नै आज सुम्निमा जस्तो धेरै चेलीहरूलाई यसरी नै बाटोमा रुँदै हिँडेको अवस्था होइन, मर्नलाई हातमा डोरी बोकेर हिँडेको होइन, खल्तीमा बिखको भाँडो बोकेर हिँडेको, आफ्नो परिवार आफ्नो इष्टमित्रको माया लाएर कतै बच्न चाहिरहेकाहरू चेलीहरू धेरै छन्। यो सामाजिक सञ्जालले केही कुरा तपाईँहरूलाई सिकाइरहेको छ, केही कुरा बुझाइरहेको छ। हुन त म पनि कुनै धनाद्रीको छोरा त होइन, म पनि एउटा मानव सेवा, मैले पोखरा देखुनबाट चितवन हरेक ठाउँबाट आएका आमा बुबाहरूले दिएका ती दान दक्षिणाहरूबाट सुम्निमालाई अहिले आउनलाई पठाउ भाडाहरू 3000 रुपियाँ लाग्यो भनेको छ र 3000 दिने, यो 3000 पठाउ भाडा अनि यहाँनिर 22,000 छ यी सम्भवतः, यहाँ 22,000 22 3 25,000 रुपियाँ मैले चाहिँ सुम्निमालाई सहयोग गरेको छु। पक्कै नै आउने दिनहरूमा चिन्ता नगर्ने, मैले भनेको छु तिमीलाई औषधि खान पऱ्यो भने, तिमीलाई अप्ठ्यारो पऱ्यो भने मलाई जतिखेर पनि फोन गर्न सक्छौ।
हुन्छ, धन्यवाद।
त्यो कमेन्ट हेरेर मान्छेले यसो भन्यो त्यसो भन्यो भनेर भन्दा पनि अरूको कुरै नगर्नु, बास जिन्दगीमा यो एक पाउको जिब्रो हल्लाउनु भन्दा 10 धार्नीको टाउको हल्लाउनु नै फाइदा छ। जति तिमी बोल्दै जान्छौ तिमीलाई त्यति नै अप्ठ्यारो पार्दै जान्छ। यो स्वार्थी दुनियाँमा निस्वार्थ भावनाले हामीले अरूलाई माया गर्छौँ, तर त्यही मायाको परिणाम चाहिँ आज भोग्यौ नि, त अब थाहा भयो नि होइन। एकचोटि के रहेछ माया भन्ने थाहा भयो, भन के रहेछ माया भन्ने चिज।
के रहेछ त माया, के रहेछ त भन्नु त?
अब आफूसँग हुँदाखेरि सबै राम्रो देखेको, त्यत्रो होस्टेल थियो, त्यत्रो गाडीहरू हुँदा त सबै सारा दुनियाँ बुढी भनेर बुढी भनेर चिनाउनु भएको दुनियाँको अगाडि।
सबै
अहिले अब बिहा दर्ता नागरिकता खोज्छ त अब।
यो माया, चोखो मायाको परिणाम चाहिँ प्राय धेरै चेलीहरूले भोगेको छ। र म चाहिँ के भन्छु भने यस्तो कोही कसैमा नि नपरोस्, बेचारा एउटा एक बारको जिन्दगी हो होइन, मरेपछि त सकियो, भेट त कहिले हुँदै हुँदैन होइन यो संसारमा। भने पनि कसैले यसरी आत्मा दुखाउनु, चित्त दुखाउनु भनेको चाहिँ पक्कै अर्को जुनीमा होइन त्यस्ता व्यक्तिहरूलाई जोसुकै चाहे म होस् चाहे जोसुकै होस् क्या, यस्तो सजाय हुन्छ कि होइन। यो त वास्तविक देखि देखि हो नि त। यो समाजले उसलाई सहयोगै गरेन क्या, यो समाजले उसलाई यतिखेर आपत पर्दाखेरि सहयोग गर्नुपर्ने हो क्या। यसरी सुम्निमालाई चाहिँ यसरी चाहिँ राहत होइन यसरी गराउनु पर्ने, यो सुम्निमालाई यसरी चाहिँ अगाडि बढाउनु पर्छ भनेर हौसला दिएला भन्दा त होइन उल्टै चाहिँ अब यस्तो त्यस्तो ह्या हो भनेर नराम्रो बोलिदिने होइन। यो म भन्न मात्र नसके नेपाली समाजले बाँच्नुभन्दा मर्नु नै फाइदा हो भनेर यो भन्न खोजेको हो क्या समाजले। समाजले यदि गर्ने भने साँच्चीकै माया गर्थ्यो। आज सुम्निमालाई अड्डा अदालतदेखिबाट ल्याएर हरेक चिजमा उसको पहिलो प्राथमिकतामा नाम हुन्थ्यो। आज ऊ यसरी रोएर बस्न पर्ने थिएन। ऊ भन्दैछ मलाई यत्रो वर्ष यसरी माया गर्यो, मायाको लोभ देखायो होइन। उसले भन्दैछ नि हिजो सबै चिज हुँदा मेरो बुढी हो भनेर चिनायो। आज भनौँ न समयले साथ छोड्यो, भाग्यले ठगेपछि चाहिँ आज म चिन्दिनँ त्यो यस्तो त्यस्तो भनेर हिजोको विगतको कुरालाई कोट्याउने कुरा राम्रो होइन। तपाईँ जस्तो एउटा भनौँ न मान्छेले यो चेलीको आँखाको आँसु नझार्नुहोस्। तपाईँ कसरी हुन्छ यो समस्याको समाधान गर्नुहोस्। मानव सेवाले जतिखेर नि तपाईँहरू दुवैप्रति सकारात्मक कुराहरू ल्याउनेछ, कहिले पनि नकारात्मक ल्याउँदैन। हामी झगडा गर मुद्दा हाल्नुपर्छ भनेर त्यो कुरा चाहिँ म भन्दिनँ नानी। मुद्दा हालेर समस्याको समाधान हुँदैन।
समाधान हुँदैन।
कसरी हुन्छ मिलेर अगाडि जानुहोस्। हस् ल त
अन्तिममा गुरुलाई केही छ भन्नुपर्ने?
होइन, गुरुले पहिला पनि यो फर्स्ट काण्डमा त फर्स्ट सुरु स्टार्टिङ उसमा पनि गुरुले सहयोग गर्नुभएको थियो। बिचमा म उहाँसँग मेसेज गरिरहन्थेँ, तर उहाँ बिजी भएर धेरै बोल्नु पाउनुहुन्थेन। अब सबैजनाले खासमा दर्शकहरूले के बुझ्नु भइसकेको थियो भने यिनीहरूको सबै मिलिसक्यो होला, सबै मिलिसकेर त भयो भनेर मलाई पनि आश थियो मिलाउँछ नै मिलाउँछ भन्ने थियो नि त। अनि अति नै नहुँदाखेरि अब बहिनी र म मात्रै झन् त्यो सानो बहिनीले के पो गर्छ र, त्यसको के बुद्धि हुन्छ र। अनि अति नै नभएर नभएर दिनरात त्यही कुरामा पिरमा न म काम गर्नु सक्छु, त्यो अब डिप्रेसनले गर्दा त्यो कुरा बाहेक अरू केही छैन। केही न केही सबै समाधान भइदिएको भए त म पनि अगाडि बढ्नु सक्छु नि त। अनि त्यसको लागि त आज अब सबै क्लियर गरेर दुईजनाले बरु एकअर्कालाई यसरी लफडा गरिरहनुभन्दा हामी अलग भयौँ, हामी एकअर्कामा अब राम्रो चाहन्छौँ भन्न मैले पनि पाओस् होइन। उसले डिभोर्स भइसकेको म त भन्दो रहेछ। अब त्यो कागजहरू बगाइ त छ नि, भोलि त त्यो त अदालतमा कानुनमा हुन्छ नि त।
ठिक छ, त्यो कुरा नगर।
ठिक छ, के भने पहिला आफ्नो स्वास्थ्यको चाहिँ एकदम केयर गर्नु होला है।
अब त्यो यो अदालत प्रशासन छ, स्वास्थ्यको ख्याल गरेर तिमी रहेको भोलि संसार रहन्छ।
संसार रहन्छ,
आफै छैन भने के को पैसा, केलाई घर, केलाई माया गर्ने मान्छे, केलाई चाहिँ कुनै पनि कुरामा टेन्सन नमान्ने, फ्रेस हुने दिमाग सोचमा त्यो एन्जाइटीले डिप्रेसनले त मर्नै शुद्ध बाध्यता बनाउँछ।
होइन, दिमागमा त्यही कुराहरू मात्रै जति नसोचौँ भने पनि 100% त्यही कुराहरू। अब पहिलाको जिन्दगी यही काठमाडौँमा कसरी हिँडेको मान्छे होइन, अहिले यो छ हालत। अनि बरु यसै भएन उसै भएन, मरे त सक्यो, यो दुःख त भोग्नु पर्दैन, त्यस्तो कुराहरू आउँछ। अनि फेरि चित्त बुझाउँछु, कति कुराहरू हेर्छु, मम्मी भर्खर दिदी बित्नुभयो, मम्मीको हालत के होला, बहिनीको अब एक्लै हुन्छ धेरै।
भयो, पिरै पिरले सताएको छ क्या जिन्दगीमा। बुझ्नेलाई मात्र थाहा हुन्छ, यो अचानक पिर अचानकलाई थाहा हुन्छ, कहाँ खुकिरीलाई थाहा हुन्छ।
अनि मान्छेहरूले नाटक, यसको नाटक हो, यसको सबै खेलाउन हो, यो जोडे हो, यस्तो यस्तो भनेर भन्नुहुन्छ।
छोडिदियो छोडिदियो, त्यो कुरा नगर ल, भयो, टेन्सन नमान ल।
टेन्सन नगर्नु है त।
दाइ तिम्रो साथमा जतिखेर पनि छ हस् गुरु है। आफै चार यस्तो आएको भयो, नरो नरो नानी, नरो नरो।